Namaste, namaskar, good morning. Today we have another topic about transformation. It is very very important topic, and the questions are selected from where? Your 10 set, and these questions are VVIP, very very important. Okay, so try to understand that one. First of all, what the questions have asked in your SEE exam, that questions are collected from your 10 sets, from 1 to 10, from 1 to 10. 1 देखि 10 सम्म 10 सेट जुन छ मोडेल क्वेसन्स, त्यसबाट के गरिएको छ, क्वेसन यहाँ सेलेक्ट गरेर राखिएको छ। यो कहाँबाट क्वेसन छ? Questions asked from transformation in SEE. क्वेसनहरू जुन क्वेसनहरू एसईईमा सोधिएको छ कहाँ, कुन च्याप्टरबाट, ट्रान्सफर्मेसनबाट, त्यो क्वेसन्स लिएर म यहाँ के भइसकेको छु, उपस्थित भइसकेको छु तपाईँहरूको समक्ष, तपाईँहरूको सजिलोको लागि है। अब यसो यो क्वेसन जुन छ, क्वेसन नम्बर कतिमा सोध्छ? 9मा। कति नम्बरमा? 9मा सोध्छ। क्वेसन नम्बर है 9मा सोध्छ। क्वेसन नम्बर 9, 9को बीमा सोध्छ, 9को बी नम्बरमा सोध्छ है। कति पर्सेन्ट चान्सेस हुन्छ 9को बी नम्बरमा सोध्दै? 99%, 99% चान्सेस हुन्छ क्वेसन नम्बर 9को बीमा सोध्ने। 1% म जिम्मा लिँदैन, 99% त्यसैमा सोध्छ। क्वेसन नम्बर 9को बी नम्बरमा सोध्ने हो। के? फ्रम ट्रान्सफर्मेसन है, negative, change into negative, affirmative, interrogative, interrogative negative अथवा स्टेटमेन्ट जे पनि भन्छ त्यो केबाट, के अन्तर्गत हुन्छ? त्यो ट्रान्सफर्मेसन अन्तर्गत हुन्छ। These all the questions are from the transformation and these all questions under transformation, transformation अन्तर्गत हुने हो त्यो क्वेसन। अब यो क्वेसन्सहरू के हुन्छ त, कसरी सोल्भ गर्ने त, कहाँबाट सोल्भ गर्ने, यो के के लेखिएको छ त? यो केही लेखेको छैन। जुन रुल्स एन्ड रेगुलेसन हामी यो भन्दा अगाडि वान बाई वान एउटा एउटा रुल्स एन्ड रेगुलेसन, पुरै टेन्सको रुल्स एन्ड रेगुलेसन पढ्यौँ हैन। त्यसपछि केही वर्ड्सहरू जुन अफर्मेटिभ आउँछ त नेगेटिभमा के हुन्छ, केही वर्ड्सहरू जुन अफर्मेटिभ आउँछ त इन्ट्रोगेटिभमा के हुन्छ, यो सबै पढ्यौँ है। त्यसपछि हामी यदि यो सबै सोल्भ गर्न सकिरहेको छैनौँ भने it is very bad, it is not good for us, not good for the SEE candidates. So my dear students, try to understand these all things one by one, how we are going to change, how can we change these all sentence in whatever they asked. No problem. केमा सोधेको छ, अफर्मेटिभमा सोधेछ, नेगेटिभमा सोधेछ, इन्ट्रोगेटिभमा सोधेछ कि इन्ट्रोगेटिभ नेगेटिभमा सोधेछ कि स्टेटमेन्टमा सोधेको छ, जेमा सोधेछ हामी ढुक्क छौँ। हामी रुल्स एन्ड रेगुलेसन पढिसकेछौँ, सबै रुल्स एन्ड रेगुलेसन कुरा गरिसकेछौँ हामीले। यसलाई चेन्ज गर्न हामीले केही डिफिकल्ट हुँदैन। इक्जाम आयो भने फर्र चेन्ज गरेर के गर्नुपर्ने, उडाइदिनु पर्ने हो। के गर्नुपर्ने हो? उडाइदिनु पर्ने हो। के गरेर? राइट चेन्ज गरेर है, फेरि गलत होइन। कहाँ सोध्छ? क्वेसन नम्बर 9को बी नम्बरमा 99% चान्स हुन्छ। अब आउनुहोस्, हाम्रो यहाँ क्वेसनहरू लेखिएको छ, सेलेक्ट गरिएको छ तपाईँहरूको 10 सेटबाट 1 देखि लिएर 10 सम्म जुन 10 सेट छ, कुनै पनि प्रोभिन्समा सोधेको छ त्यो मलाई थाहा भएन, तर 10 सेटबाट राखिएको छ है। अब 10 सेटबाट यहाँ क्वेसन्स लेखिएको छ, यसमा लेखेको छ into negative, into affirmative, into statement, into negative. यो सब के गर्छ अब सोध्छ तपाईँहरूलाई। ब्राकेटभित्र सेन्टेन्स दिइदिन्छ, ब्राकेटमा भन्छ कि change into negative, change into affirmative, change into interrogative, change into interrogative negative, change into statement. त स्टेटमेन्ट भनेको केमा जानुपर्ने? स्टेटमेन्ट भनेपछि केमा जानु पर्यो? स्टेटमेन्ट भनेको सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टको फर्ममा जानु पर्यो है। स्टेटमेन्ट भने बित्तिकै subject plus object plus subject plus verb plus अब्जेक्टको फर्ममा जानुपर्ने हुन्छ है। अब हेर्नुहोस् यहाँ, यसलाई हामी के गर्छौँ, अब चेन्ज गर्छौँ। कसरी हुने हो त यो? ल हेर्नु, 1 नम्बर क्वेसन लेखेको छ, She bought some mangoes yesterday, change into negative, change into negative भनेको छ ऊ केही आँपहरू किन्यो। कहिले? हिजो। ऊ केही आँपहरू हिजो किन्यो अथवा हिजो ऊ केही आँप, उनी केही आँप किनिन् है। अब यसलाई बनाउनु पर्ने केमा छ? केमा बनाउनु पर्ने हुन्छ हामीले? नेगेटिभमा। केमा? नेगेटिभमा है। नेगेटिभमा फर्म गर्नुपर्ने हुन्छ। त सम केमा चेन्ज हुन्छ? भर्खर योभन्दा अगाडि म कुरा गरेको थिएँ। अब यहाँ हेर्नुहोस् केमा चेन्ज हुन्छ त। ल सीको पहिला सी लेखौँ। सी नेगेटिभमा छ त यो भर्ब वान सिम्पल पास्टमा त के भइहाल्छ? डिडन्ट, did not. बाईको भर्ब वान के? बाउटको verb one buy. Some change into what? Some change into any. Didn't buy any.
Mangoes, any mangoes yesterday को yesterday लेख्नु, yesterday। यो यसको के हो? राइट एन्सर हो। समलाई केमा चेन्ज गरिदियो? एनीमा। यहाँ did not गरिदियो। अर्को क्वेसन के लेखेछ? Garima rarely makes telephone calls. हामी योभन्दा अगाडि जुन टेबल कुरा गर्थ्यौँ इक्विभ्यालेन्ट अफ नेगेटिभ हैन, of some words are equivalent to the negative। अब त्यसको यहाँ हेर्नु इम्पोर्टेन्ट छ कि छैन। रेयरली दिएको छ, के दिएछ? रेयरली। त रेयरलीको अब यहाँ के गरिन्छ? चेन्ज इन्टु अफर्मेटिभमा भन्नु छ। यो already this sentence is already in what? Negative. We have to change into affirmative. The what is the affirmative sentence of it? So if this sentence is where? This sentence is in simple present tense. This sentence is in simple present tense. हामी यसमा अरू केही चेन्ज गर्नु पर्दैन, मात्र रेयरलीलाई चेन्ज गर्छौँ, बाँकी पुरै सेन्टेन्स अफर्मेटिभ बनेर जान्छ। त रेयरलीको के हुन्छ अब हेर्ने, हेर्नु। गरिमा रेयरलीको जेनरली लेख्नुहोस्, जेनरली लेख्नु अथवा अलवेज लेख्नुहोस्, अलवेज अथवा जेनरली। अब यसपछि यो मेक्सको मेक्स लेख्नुहोस्, मेक्स टेलिफोन कल्स। यसको के हो? यसको एन्सर। यो के हो? यसको एन्सर। कसलाई हटाइदियो हामी? रेयरली। रेयरली भनेको के थियो? नेगेटिभ थियो, त्यही भएर रेयरलीलाई केमा चेन्ज गरिदियो? अलवेज अथवा जेनरली। यो दुईटा मध्ये कुनै एउटै लेख्नुहोस् तपाईँहरू है, अलवेज लेख्नु क्या त जेनरली लेख्नु है, एउटै लेख्नु पर्ने हुन्छ, दुईटा तपाईँहरूले लेख्न मिल्दैन इक्जाममा, एउटा लेख्नुहोस्। म यहाँ बुझ्नको लागि तपाईँहरूलाई के गरिदियो? दुईटै लेखिदिएँ। Does the social platform have any bad effects? यसलाई के गर्नुपर्छ? अब यसलाई के गर्नुपर्ने हो? स्टेटमेन्ट भनेको छ। स्टेटमेन्ट भनेको के? अफर्मेटिभ। मतलब अफर्मेटिभ भनेको सब्जेक्ट प्लस भर्बको फर्ममा जानु पर्यो, subject plus auxiliary verb plus main verb plus object plus full स्टपमा जानुपर्ने हुन्छ। अब यहाँ लेखिएको छ एनी छ, के छ? एनी। यसलाई मेन फोकस गर्नुपर्ने हुन्छ। यो कुन टेन्समा हो? सिम्पल प्रेजेन्ट टेन्समा। त सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के छ? Subject plus verb 1 verb 5 plus object. अब यो डज आएको छ त सोसल मिडिया have आएको छ त यहाँ के हुन्छ? The social media के हो? सब्जेक्ट हो। The social media subject. त के लेखिदिन्छु म? The social media, the social platform home. अब थियो यहाँ डज थियो त त्यहाँ have थियो, तर अब यो जब स्टेटमेन्टमा गइरहेछौँ त यो have केमा चेन्ज भइहाल्छ? ह्याजमा। किन ह्याजमा चेन्ज भयो? किनभने यो सोसल प्लेटफर्म जुन छ सिङ्गुलर छ, त्यही भएर ह्याज प्रयोग हुन्छ। The social platform has, any छ त केमा चेन्ज हुन्छ? सम। समलाई नेगेटिभमा के गर्छ? एनीमा, इन्टरोगेटिभमा एनीमा change, some bad effects, some bad effects. यो यसको के हो? के भयो यो? के हो यो? यसको राइट एन्सर हो, यसको राइट एन्सर हो। के हो यो? राइट एन्सर यो हो है। अब अर्को हेर्नु, either Hari or his wife, either Hari or his wife will pay the bill. Main हामी कसलाई फोकस गर्नुपर्ने यहाँ? यो सेन्टेन्स केमा छ? यो सेन्टेन्स जुन छ will pay छ भने नेगेटिभ, सरी फ्युचरमा भयो, विल छ भने केमा भयो? फ्युचरमा भयो। अब आइदर अर छ त आइदर अरको इक्विभ्यालेन्ट नेगेटिभमा के हुन्छ? नाइदर नर हुन्छ। के हुन्छ? नाइदर नर। त अरू केही चेन्ज गर्नु छैन, मात्र हामीले के गर्नुपर्छ? यो आइदर अरलाई र नाइदर नरलाई चेन्ज गर्यो, बाँकी पुरै के बनेर जान्छ? नेगेटिभ बनेर जान्छ। त आइदर अरको नेगेटिभ के भइहाल्छ? Neither, neither Hari, neither Hari, neither Hari. अरलाई केमा नेगेटिभ चेन्ज गर्दाखेरि हुन्छ? Nor his wife will pay the bill. It is the correct answer of this sentence 4 number. अर्को 5 नम्बरमा हेर्नुस्, 5 number some of the students have submitted their assignment into negative गर्नु छ। केमा गर्नु छ? नेगेटिभ। त सम अफको सिधै एउटै वर्ड छ जसको पुरै सेन्टेन्सलाई नेगेटिभ बनाइदिन्छ। सम अफलाई केमा चेन्ज गर्नु? नन अफमा चेन्ज गर्नु। केमा चेन्ज गर्नु? नन अफ, नन अफ, नन अफमा चेन्ज गर्नु, बाँकी यो सबै आफै अफर नेगेटिभ बनेर जान्छ। हेर्नु यहाँ सम अफलाई के गर्छु? नन None of the students have submitted their assignment. यसको के हो? यो के भयो? एन्सर भयो। None of the students have submitted their assignment. यसलाई मात्र सम अफलाई केमा चेन्ज गरिदियो हामी? नन अफ, NONE मा, नन अफमा चेन्ज गरियो। यो अलरेडी अटोमेटिक के भयो? पुरै सेन्टेन्स नेगेटिभ बनेर गयो। अब 6 नम्बरमा हेर्नु, 6 नम्बर लेखेको छ the farmers did not buy many agro tools. Many agro tools, did not simple पास्टमा छ, यसलाई अफर्मेटिभमा चेन्ज गर्नुपर्ने छ। केमा चेन्ज गर्नुपर्छ? अफर्मेटिभमा है। अफर्मेटिभको स्ट्रक्चर यसको के भइहाल्छ? Subject plus verb to plus अब्जेक्टको फर्ममा राख्नुपर्ने हुन्छ यहाँ। अब दुईटा चेन्ज गर्नुपर्ने हुन्छ हामी। एउटा छ यहाँ नट लेखेको छ, एउटा यहाँ कहाँ गयो हो, मेनी छ के, मेनी। त के यो मेनी र नटलाई हटाइदियो, मेनीको ठाउँमा लट लेखिदियो, नटलाई हटाइदियो, यो भर्ब वान जुन छ बाई, बाईको बाउट गरिदियो, त्यसको एन्सर बनेर जान्छ। अब हेर्नु यहाँ यसको करेक्ट एन्सर हेर्दै गर्नु, तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। You can also solve because you have already studied all the rules and regulation. सबै रुल एन्ड रेगुलेसन पढिसक्नु भएको छ, तपाईँहरू पनि सोल्भ गर्दा हुन्छ। ल हेर्नुहोस् के हुन्छ answer. The farmers bought a lot of, many छ त a lot of agro tools. यो यसको के हो? एन्सर भयो। The farmers bought a lot of agro tools. This is the correct answer of this 6 number, question number 6। अब 7 मा हेर्नु, 7 मा लेखेको छ he sometimes goes swimming into negative. Sometimes के लेखेको छ? समटाइम्स। त समटाइम्स जब लेखिदिएको छ त समटाइम्सलाई केमा चेन्ज गर्नुपर्ने हुन्छ हामीले? समटाइम्सलाई केमा चेन्ज गर्छ? नेभरमा चेन्ज गर्नु अथवा केमा? रेयरलीमा चेन्ज गर्नु, हैन? त्यसैमा नै चेन्ज गर्नुपर्छ हामीले। अरू केमा चेन्ज गर्न सक्ने हो? त्यसमा चेन्ज गर्नुपर्ने। जस्तै 7 नम्बरमा हेर्नुहोस्। अब यसलाई बनाउनु पर्ने हुन्छ के गर्नु छ यसलाई? अब नेगेटिभमा बनाउनु छ है। समटाइम्सलाई के गर्न सकिन्छ? नेभरमा पनि चेन्ज गर्न सकिन्छ है, नेभर पनि चेन्ज गर्न सकिन्छ। त म नेभर गरेर बनाइदिइरहेको छु यसलाई। के गरेर? Never. He never goes swimming, he never goes swimming है। यो यसको के हो? एन्सर हो। अर्को 8 नम्बरमा हेर्नु, कति नम्बरमा? 8 नम्बरमा they did not get any food in the hotel. They did not get any food in the hotel. त एनी चेन्ज इन्टु what? अब फुड छ यहाँ, एनी फुड छ है, एनी फुड। त यो के हुन्छ? सममा चेन्ज भइहाल्छ। एनी केमा चेन्ज भइहाल्छ यहाँ? सममा चेन्ज भइहाल्छ जब अफर्मेटिभमा हामी चेन्ज गर्छौँ। त यो सिम्पल पास्टमा हो। त सिम्पल पास्टको छ भने पहिला सब्जेक्ट लेख्नुहोस्, they are did not हटेर गेटको के हुन्छ? Got. They got any food छ त some food, some food in the hotel. They got some food in the hotel. यो यसको के हो? अफर्मेटिभ सेन्टेन्स। यसको राइट एन्सर यो हो। अर्को 9 नम्बरमा लेखेको छ only Saru can manage the program. Only Saru can manage the program. त यसलाई चेन्ज गर्दाखेरि नेगेटिभमा के हुन्छ? None but only, none but Saru, none but Saru can manage the program हुन्छ। यो ओन्ली जुन छ नि, ओन्लीलाई केमा चेन्ज गर्नुपर्ने हुन्छ हामीले? नन र बटमा चेन्ज गर्नुपर्छ, त्यसपट्टि बाँकी पुरै सारिदिनु पर्ने हुन्छ। त यसलाई बनाउँदाखेरि के बनिहाल्छ? None but Saru can manage the program. यो के हो? यसको सही नेगेटिभ हो। यो ओन्लीले केमा चेन्ज गर्यो? Not, none but, none बटमा के गरिदिएको छ? चेन्ज गरिएको छ। अब लास्ट नम्बर छ हाम्रो लास्ट नम्बरमा छ टेन्सेटबाट लास्ट नम्बरमा है, के लेखेछ? I always read English newspaper. कति सिम्पल आएको छ। यस्तो क्वेसन सोधिदियो भने त तपाईँहरू सिधै उडाइदिनुहुन्छ अब होइन इक्जाममा। नउडाउनुहोस्, राइट लेखेर आउनुहोस् होइन, उडाउने चक्करमा गल्ती नलेख्नुहोस्। I always read English newspaper, यो केमा हो? सिम्पल प्रेजेन्ट टेन्समा छ है। अलवेज दिइसकेछ त अलवेजको नेगेटिभ फर्म के हुन्छ तपाईँहरूलाई थाहा छ? के हुन्छ? नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ नि। त्यसको नेगेटिभ फर्म अलवेजको के हुन्छ? नेभर हुन्छ। त अब के गर्नुपर्ने यहाँ? नेभर लेखिदिनु, बाँकी पुरै सारिदिनु। अलवेजको ठाउँमा के गर्नु? Never. I never read English, I never read English newspaper, I never read English newspaper. यति के थियो? 10वटा जुन सेन्टेन्स थियो के को बारेमा थियो? टेन्सेटबाट सोधिएको, टेन्सेटबाट यो क्वेसन सेलेक्सन गरेको थियो र राखेको थियो, सेलेक्ट गरेर राखेको थियो यहाँ है। अब 9 नम्बर क्वेसन नम्बर 9 सोध्ने, जस्तै ग्रामर क्वेसन नम्बर स्पेसली टेन्सेटमा तपाईँहरूको राखेको पनि होला कि ग्रामरमा यो ए नम्बरको लागि क्वेसन नम्बर 9, ए को लागि क्वेसन नम्बर 9, बी को लागि क्वेसन नम्बर 9, सी को लागि यस्तो पनि सेपरेट गरेर प्र्याक्टिस गर्नको लागि दिएको छ। त त्यसको लागि अब के गरेको छु, त्यहाँबाट पनि 8वटा सेन्टेन्समा के गरेको छु, सेलेक्ट गरेर यहाँ राखेको छु। त्यसलाई पनि हामी के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। अब यसको हेर्नु त कसरी बन्छ, यसलाई कसरी बनाउन सक्ने, यति म बनाएर हेरेँ, 10वटा म बनाइदिएँ, यति त तपाईँहरू गर्न सक्नुहुन्छ। जस्तै भनेछ स्टेटमेन्टमा does she have many books, does she have many books, यसलाई अब केमा गर्नु छ, स्टेटमेन्ट भनेको अफर्मेटिभमा चेन्ज गर्नुपर्ने हुन्छ। त मेनी छ त के भइहाल्छ, मेनीले केमा चेन्ज गर्नु, सम अथवा लटमा चेन्ज गर्नुपर्ने हुन्छ। डज छ भने त यहाँ ह्याभलाई के गर्नु, ह्याजमा गर्नु। अब यसलाई सब्जेक्टको फर्ममा डाल्नुपर्ने हो, के छ, सब्जेक्ट प्लस एक्जुली भर्ब अथवा भर्बको, त सी हुन्छ, सी ह्याज मेनी छ, मेनी बुक्स, त के भइहाल्छ, she have a lot of book, a lot of books, a lot of books. यसको के हो, एन्सर हो। के छ यो एन्सर छ, she has a lot of books. यो के भइसक्यो, यसको एन्सर भयो। अब यहाँ क्वेसन नम्बर कतिमा दिएको छ, 2 नम्बरमा यसैको दिएको छ, क्वेसन नम्बर 2 मा दिएको छ। क्वेसन नम्बर 2 मा हेर्नुहोस् अब, जसरी हेरेछ he had better consult the doctor, he had better consult the doctor, त he had better consult the doctor लेखेछ, त्यसपछि लेखेछ इन्टु नेगेटिभमा। त यो बेटर जब आइहाल्छ, एपोस्ट्रोफी ह्याड प्लस बेटर आयो भने त्यसलाई केमा चेन्ज गर्नुपर्ने हुन्छ, सुडमा चेन्ज गर्नुपर्ने हुन्छ। केमा चेन्ज गर्नुपर्ने हुन्छ, सुड, should नटमा चेन्ज गर्नुपर्ने हुन्छ, अनि गएर त्यसको के हुन्छ, नेगेटिभ हुन्छ। जसरी यहाँ हेर्नु, he should not, he should not, त्यसपछि के हुन्छ, भर्बमा लेख्नु, he should not consult the doctor, he should not consult the doctor, अनि फुल स्टप। अब अर्को लेखेको छ let Astha sing a song, let Astha sing a song, affirmative negative of imperative sentence, कति सिम्पल छ, let Astha sing a song, let भइहाल्यो, आस्था के हो, अब्जेक्ट प्रोनाउन छ है, यहाँ अब्जेक्टिभ के छ, त्यसपछि भर्ब हुन्छ, त यहाँ डाइरेक्ट यहाँ नट थप्नु, यो आफै के बनेर जान्छ, नेगेटिभ बनेर जान्छ। Let Astha not sing a song, let Astha not sing a song, यो के हो, यसको राइट एन्सर हो है। अब छ समबडी ब्रोक the भेस, कति simple, somebody broke the vase, यति सिम्पल छ है। यसलाई अब के गर्नु, बनाउनु पर्ने हुन्छ। समबडीको नेगेटिभ के हुन्छ, नोबडी भइहाल्छ, अब बाँकी पुरै सारिदिनु न। समबडीको के हुन्छ, नोबडी, नोबडी पछि पुरै यो पुरै सारिदिनु, केही यसमा चेन्ज हुँदैन। Somebody change into nobody in नेगेटिभमा है, समबडी चेन्ज इन्टु नोबडी, त नोबडी लेख्नु, नोबडी ब्रोक the vase है, यो हो। अब there is not anything to say, there is not anything to say है, यहाँ भन्न लायक केही छैन, यहाँ भन्नको लागि केही छैन, त यो नट हटाउनुहोस्, एनिथिङ छ त के भइहाल्छ, something, anything change into something, नटलाई हटाइदिनु, there is something to say, यहाँ केही भन्नको लागि छ। ल बनाउनुहोस्, यो आफै बनाउनु तपाईँहरू, there is something to Say, there is something to say, there is something to say. यो के हो? यसको एन्सर हो, यसको अफर्मेटिभ हो है। सरी, यो यहाँ मिस्टेक भएछ के, यो लेख्नु पर्ने हुन्थ्यो मलाई यहाँ चेन्ज इन्टु अफर्मेटिभ, त म लेखिदिएछु चेन्ज इन्टु नेगेटिभ है। यहाँ त्यसमा गर्नु है, affirmative change into affirmative, affirmative हुन्छ, चेन्ज इन्टु अफर्मेटिभ। अब यसको सही एन्सर हो there is not anything to say, there is something to say. अब यो कुरा मिल्यो के, पहिला यहाँ अलरेडी यो सेन्टेन्समा नेगेटिभमा छ, फेरि नेगेटिभमा कसरी चेन्ज गर्न भन्छ त, यो बाई मिस्टेक यहाँ नेगेटिभमा लेखिदिएको थियो म है। त अब यहाँ हेरौँ, there is something to say. त्यसपछि 6 नम्बरमा आउनुहोस्, कति नम्बरमा? 6 नम्बरमा। The villagers planted a lot of trees last year, नेगेटिभमा change गर्नुपर्छ त अलट अफ केमा चेन्ज भइहाल्छ? मेनीमा चेन्ज हुन्छ। यो भर्ब टु छ त के भइहाल्छ? Did not भइहाल्छ। सिम्पल पास्टको स्ट्रक्चर फलो गर्नु है। यसलाई बनाउँदाखेरि के हुन्छ? सिम्पल पास्टको स्ट्रक्चर फलो गर्दाखेरि, सिम्पल पास्टको स्ट्रक्चर फलो गर्नु, the villagers did not plant, a lot of छ त के भइहाल्छ? Many trees, many trees last year, last year, last year. A lot of केमा चेन्ज भइहाल्यो? मेनीमा है। अब अर्को हेर्नु, Sara has not returned my book at, के छ? एट आएको छ है, एट आएको छ। यसलाई केमा चेन्ज गर्नु छ? इन्टु अफर्मेटिभ। त के भइहाल्छ? यो नट हट्छ, एट पनि हट्छ, एटको ठाउँमा यहाँ के गर्नुपर्ने हुन्छ? अलरेडी एड गर्नुपर्ने हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्समा हो। त यसलाई बनाउँदाखेरि के भइहाल्छ? सारा ह्याज अलरेडी, अलरेडी कसको लागि लेखे हामीहरू? एटको लागि already, already returned my book. This is the correct answer of it. Now here either Hari or his father will join the party. कति सिम्पल, यो तपाईहरु बनाउनु आफै। Either Hari or his father will join the party. Very simple, you should solve it. One question is for your practice here. एउटा क्वेसन तपाईहरुको लागि म छोडिदिएछु, यो बनाउनु धेरै सिम्पल छ। सुरु सुरुमा हामी पनि बनाएको थियौँ है, त्यही भएर यो छोडिरहेको छु। यो बनाउनुस्, यो बनाउन सक्नु भएन भने very it is not good I think है। यति क्वेसन हाम्रो यति रुल एन्ड रेगुलेसन पढेर एउटा सेन्टेन्स बनाउन सक्नु रहेछ छैन। आइदर अरलाई नेगेटिभमा चेन्ज गर्नु भने गर्न सक्नु भएन भने I think यो त एकदम लाज लाग्दो कुरा हो कि, लाज मर्दो कुरा हो। त्यस्तो हुनु परेन, बनाउन सक्नुपर्ने हुन्छ। अब यो के हुन्छ, यो सब कुरा के कहाँबाट राखेको थियो? एसईबाट सोधेको क्वेसनहरू, एसईमा सोधेको क्वेसनहरू राखेको छ, सोल्भ पनि गरिदियो। जानुस्, टेन सेट पल्टाउनुस्। टेन सेटमा ठ्याक्कै क्वेसन नम्बर 9 को बीमा जब हेर्नुहुन्छ त यही क्वेसन पाउँछ। एकदम इम्पोर्टेन्ट क्वेसन हो। रुल्स एन्ड रेगुलेसन पनि हामी कुरा गरिसक्यो, यो क्वेसन पनि सोल्भ गर्यो। अब यति गरेर पनि तपाईहरुले के गर्न सक्नुहुन्छ, ढुक्क भएर मजाले इक्जाममा सोधेको क्वेसनहरूले के गर्न सक्ने हो, सोल्भ गर्न सक्नुहुन्छ। I hope and I think, मलाई लाग्छ कि तपाईहरु यसलाई एकदम राम्रो तरिकाले बुझिसक्नु भएको हुनुहोला। And you will solve in the SEE exam if the questions will be like that. यस्तो खालको क्वेसन आयो भने तपाईहरु के गर्न सक्नुहुन्छ, मजाले के गर्न सक्ने हो, सोल्भ गर्न सक्नुहुन्छ है। ल, thank you.